सबैजनालाई स्वागत छ मेरो फेरि नयाँ भिडियोमा। आज चाहिँ हामी अब ड्युटी सकाएर चाहिँ हामीले अन्डा तानिसके पछाडि जुन हाम्रो यो टुटे फुटेको अन्डाहरू जुन छ, यो बिग्रेको फुटेको होइन झरेको अन्डाहरू सबै यहाँ भाँडामा हामीले लगाएको छौँ र यसलाई चाहिँ अब लगेर एउटा ठाउँमा राख्नुपर्ने हुन्छ, सम्बन्धित ठाउँमा लगेर राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हामी सबै यो भेला गरिसकेर त्यस पछाडि यो गाडीमा लगाएर यहाँ राखेर अनि त्यसपछि चाहिँ यहाँनिर एउटा ठिकेचा ल्याएर अनि त्यसपछि हामी बोकेर लान्छौँ दुई भाइ भएर। र अब के कस्तो हुन्छ भिडियो बाँकी पर पुगेर फेरि देखाउनेछौँ हामी। देख्न सक्नुहुन्छ यहाँहरूले, हाम्रो यो कम्पनीमा चाहिँ दिनमा एक गाडी अन्डा चाहिँ फुटेर एकदमै नाश हुन्छ। अब यसलाई चाहिँ लगेर हामीले पर यो कुखुराको खोर पछाडि त्यहाँ खेबुन जान्छ, जो के हो कुखुराको जुन त्यो मल छ, सुली छ, त्यसैमा लगेर चाहिँ हामीले यसलाई मिसाउने काम गर्छौँ। अब चाहिँ यहाँ रेडी पारियो यो भाँडोमा राखेर। अब भनेको झिकेचा लिएर आउने, उचाल्ने, लाने।
आउनु।
अहिले चाहिँ हामी यो जुन यो अन्डा फ्याँक्ने ठाउँमा आइसकेको छौँ। यो भनेको चाहिँ हाम्रो त्यो जुन कुखुराको खोरको त्यो मल चाहिँ त्यो सोलीहरू चाहिँ आएर यहाँ बनाउने मेसिनबाट पेलेर बनाउने ठाउँ हो यो चाहिँ। यो ठुलो यो घर छ यहाँभित्र, यो एरिया कम्पनी नै हो यो पनि। र अब यहीँभित्र चाहिँ हामी यो हामीले जुन ल्याएको अन्डा चाहिँ हामी लगेर भित्र फ्याल्दैछौँ र अब भित्र हामी जाँदैछौँ। फ्याल्ने एरिया चाहिँ आइसकेको छ। यो चाहिँ जुन हाम्रो यो पछाडिको यो माथि देखाइदिन्छ, यो जुन आएको कुखुराको मलहरू चाहिँ यहाँनिर निकालेर मेसिनबाट पेलेर धुलो बनाएर चाहिँ त्यो प्याकेट प्याकेट बोरामा हालेर चाहिँ बिक्री वितरण हुन्छ। र अब हामीले ल्याएको अन्डा चाहिँ हामी फ्याल्ने ठाउँ यहीँ हो। अब हेऱ्यौँ र यसरी चाहिँ हामी दिनमा लगभग एक गाडी नै हुन्छ यो सानो गाडीको अन्डा चाहिँ दैनिक यसरी फ्याल्ने गरिन्छ। र यो फ्यालेको चाहिँ पछि यसैलाई अब मेसिनमा लाएर चाहिँ यो जुन माथिबाट आएको मल र यो अन्डालाई घोलेर यसलाई मल फेरि बनाइन्छ। र त्यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ त्यो चाहिँ भनेको बाहिर पठाउनुको लागि रेडी मलहरू चाहिँ त्यहाँ छ बोरामा हाल्नको लागि चाहिँ। त्यो भनेको धेरै दिन पछाडि त्यो पेलेर सुकाएर चाहिँ त्यो एकदम फुको बनाएर मात्रै चलाउन मिल्छ, बारीमा युज गर्न मिल्छ। र यहाँबाट चाहिँ धेरैतिर जाने गर्दछ खेतबारीको लागि। त्यो भने अहिले चाहिँ हामी अन्डा जुन अघि मैले देखाएको थिएँ सुरुमा, त्यो अन्डा चाहिँ हामीले फ्यालेर अहिले त्यही ठाउँमा आइसकेका छौँ। र यो भाँडाहरू यतापट्टि छ। अब यसलाई चाहिँ रेडी के अरे सफा पारेर फेरि राख्ने। सफा गरेन भने चाहिँ झिँगाहरू भन्केर फोहोर मैलामा त्यस्तो हुन्छ। त्यही भएको हुनाले चाहिँ अब यसलाई सफा गरेर राख्ने र भोलि फेरि फ्याल्ने। यो काम भनेको चाहिँ हाम्रो दिनमा एकचोटि हुन्छ। र अहिले चाहिँ हाम्रो तिनवटा खोरको अन्डा मात्रै चलेको हुनाले चाहिँ यो एक गाडी मात्रै भयो अन्डा फुटेको। तर चारवटा खोर भएको बेला चाहिँ फेरि दुईचोटि जानुपर्ने हुन्छ, दुईचोटि चाहिँ फ्याल्नुपर्ने हुन्छ, एकचोटिमा सकिँदैन। र अब आज गर्नुपर्ने काम सकियो र अब बाँकी अरू कुनै भिडियोमा फेरि हामी भेट्नेछौँ।